दाल पाकिसक्यो अगाडि नै। अब भातमा चामल लाउँ। म चाहिँ खालि भातमा चामल चाहिँ जगबर लाउने गर्छु। ए बुढेसकाले छुयो के हो, जताततै दुख्छ मात्रै। पानी धेरै हुन्छ रहेछ यो। भाँडा सिधा बनाउनु पऱ्यो, अलिकति बाङ्गो पो भएछ। ल आलु तात्दैछ है। हाम्रो चाहिँ आफ्नो फलेको आलु यो चाहिँ पर हाम्रो बारीमा आलुको बोट निकै ठुल्ठुलो भइसकेको छ। अनि आलु पनि फलेको छ यतिको त। अब खानु भइहाल्छ। म त कोटारै सक्ने भएँ यसपालि। फेरि धेरै धेरै रोप्छौँ आलु दुईजनाले। पोहोरको हो नि त, त्यही भएर हामीले आलु चाहिँ थोरै रोपेको यसपालि चाहिँ। रिस उठेर पोहोर त अनि सबै पो बिग्रिएर गयो त आलु त। त्यस्तो हुन्छ भन्दा के राख्ने, अगाडिदेखि खाने भनेर म चाहिँ यसपालि चाहिँ यहाँनिर खाँदैछु, फेरि बाइसमा नकुने हो है। पोहोर त छेन्द्रे खाँदा भएर सबै बिग्रेर आलु त। यो फेरि आलु कलिलो छ, यस्तो मिठो हुन्छ नि आजभोलि, टक्कै पाक्छ। आलु चाहिँ कलिलोमा तास्ने मजा हुन्छ है, छिप्पिएपछि चाहिँ अलिक तासिँदैन, कलिलोमा तास्ने मजा हुन्छ। ख्यार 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 पाऱ्यो। तर हाम्रो के भएको, कमलियाले खाँदैछ आलुहरू। खाना पनि उम्लिन थालेछ है। त्यति भयो। खाना उम्लेपछि म तरकारी पकाउँछु। अनि तरकारी पकाएर अचार पनि पिस्नुपर्छ होला आज चाहिँ। धुरी अचार मलाई खानु मन छैन, टमाटरको अचारमा धनियाँ लाएर, धनियाँ पिसेर, त्यो पनि बुढाले पिसेको धनियाँको अचार। मैले मजाले पिस्दिरहेको छु कि, त्यही भएर पिरो पारेर। उता चाहिँ मेरो खाना उम्लिरहेछ है। हुन्छ आलु, सिमी र आलु पकाउने हो कि पुग्छ। अनि आलुलाई चाहिँ यहाँ लाउँ। फेरि आएको टमाटर, यो आलु चाहिँ यसमा लाउँ। यसको चाहिँ पानीपुरी खानुपर्छ ल, पानीपुरी खानुपर्छ आलुको चाहिँ। तपाईँ जग्दिनु न यता, म सर्नु, म सिमीकै लगाइहाल्छु अनि तत्काल। यो चाहिँ उता उतो भाँडामा लगाइदिनु है। चाहिँ आलु काट्छु। हातले नै चरक चरक। आलु चाहिँ आलु चाहिँ काटिसकेँ मैले।
म यो आरी भारी ल्याउँछु ल, आलीमा सिमी लाउनु पऱ्यो। मैले टमाटर एकछिन यता होस् है। यो पनि पकाउनु पऱ्यो नि, यो पनि खेर जान्छ। सिमी र आलु चाहिँ आज मिठो गरी खाने हो। सिमी मात्रै खाएको छु मैले हिजो अस्ति, आलु खानु नभेटेर। आज चाहिँ आलु खानु लिएको छु। आलु र सिमी चाहिँ आज म मिठो मिठो गरेर पकाउनेछु। कस कसलाई मनपर्छ यस्तो सिमीहरू? गाउँघरमा चाहिँ यस्तो फल्दैछ है सिमी चाहिँ, यसरी यस्तो फलिरहेछ अहिले चाहिँ। के हो, ए मेरो बारीमा धनियाँ पनि छ अलिअलि, यहाँ गम्छिया छ अलिकति कपाल। यो चाहिँ दालमा लाउनुलाई सपु मुला त यो मैले अस्ति काटेको भइहाल्यो। अब के लाउँ, कलिलो भयो मिठो हुन्छ कि यो त, यो खानु नै कलिलो हो, कलिलो कलिलो छ, मिठो हुन्छ खानुको लागि तरकारी। फेरि हामीलाई चाहिँ एकदमै मनपर्छ, म र बुढालाई चाहिँ। फेरि यो चाहिँ बुढा चाहिँ फेरि खासै मन पराउनु हुँदैन, बुढो मै हो खाने अलिक धेरै चाहिँ। यता खाना पनि पाक्न लाग्यो। खाना पाकिसकेपछि हामी अब यहाँनिर तरकारी पकाउनेछौँ। दाल यता पाकिसकेर ठुस ठुस गर्दैछ। कान बज्यो यति बेला, कस्तो टी गरेको हौ कान। मेरो कान बजेर मर्नु आँट्यो के अरे। आयो कस्तो धेरै बज्दो रहेछ हौ डिफन। सुकेपछि उक्किनु पनि मान्दैन हौ यस्तो यस्तो लिएको पनि कति भइसक्यो है, टिपेर ल्याएको कति दिन भइसक्यो कि उक्किनु मान्दैन हतपत। यहाँ चाहिँ मेरो खाना पाक्दैछ, देख्न सक्नुहुनेछ। हाम्रो दुईजनाको भाँडा यत्रो यत्रो छ, दुईजनाको यत्रो भाँडा यत्रो, तिनजना छ अलिक ठुलो, चारजना छ अलिक ठुलो हुन्छ है हाम्रो चाहिँ यहाँनिर। हाँसेर मर्छु होला लाजले। यहाँ चाहिँ बोल्दै गरौँ न, भाँडा बढ्छ भनेर भन्दै गरौँ। लाज भयो। यसलाई छोप्नुपर्छ एकछिन, त्यो लगाएको भए त नपाक्ने रहेछ यहाँ त। धेर पो हुने रहेछ त नि है। म फेरि कुरुवाबाट भर्छु नि त प्रायः, अनि धेरै नै हुन्छ क्या, थोरै हुने चान्स नै हुँदैन। के पाएछ खाना उ भइसक्यो यहाँनिर कालो देखेँ। यो चाहिँ अघि भाँडा छोपेको बटुको हो, यसलाई चाहिँ यहाँ छोपौँ टक्क। ल अब आगो अलिक तानौँ हल्का। फेरि यो पो धेरै पकायो के हो बेलुका है, अलिक थोरै तर हुन्छ मिसाएर खाँदा जति। यति छ के लाग्नुलाई अझै। यो चाहिँ मैले सम्पु लिएको है दालको लागि अलिकति, यो चाहिँ धनियाँ अचारको लागि। म बिस्तारै बोल्दा कसरी बोल्दा हुन्छ, कसरी बोल्दा हुन्छ, बिस्तारै बोल्दा हुन्छ, त्यो कसरी बोल्छु भने प्रायः तर होइन साह्रो सुनिन्छ भने बिस्तारै बोल्छु क्या। यी तरकारीको लागि सिमी केलाइसकेँ, अनि यहाँनिर अघि नै मैले आलु काटिसकेँ। आलु काटेको अघि नै यी आलु पनि रेडी भइसक्यो त सिमी। अनि यहाँ भित्र खाँदी दिपन करेलाको जिब्री ल्याइदिनु त। हजुर, करेलाको जिब्री त बिर्सिपो रहेको त्यो त। तपाईँले हिजो करेलाको जिब्री मलाई देखाएको, म आलु बिहार भन्दा केही गर्दिनँ घरिघरि त। यो उसिन्नु होइन, आज भुटेर खाऊँ न त, नउसिन्नु पर्यो आज यसलाई। खालि मेरो उसिनेर खान्थेँ, आज चाहिँ यसलाई म तरकारीमा लाउँछु करेलाको जिब्री। सिङ्गा सिङ्गा होस्। कस्तो यो हिजो काट्नु भएको छ मेरो बुढाले जिब्री चाहिँ, मलाई भन्नु भएन। अन्त म हिजो बेलुका उसिनेर यसलाई खानुहुन्थ्यो, थाहा भएन नि त, त्यही भएर यो करेलाको जिब्रीलाई चाहिँ म जिब्री भन्छु, अरूले के भन्नुहुन्छ, बिहा पनि भन्छु, तर यो चाहिँ सबैभन्दा मिठो लाग्छ है। यो चाहिँ मलाई चाहिँ मिठो लाग्छ, अरूलाई कस्तो कस्तो लाग्छ होइन, कसैलाई त प्रायः सबैलाई मनपर्छ करेलाको बिहा त। यो करेला मसिनो खालको हो। दाल अलिक पाकेन छ क्या मजाले, त्यही भएर दाल चाहिँ फेरि सिटी लाग्दैछु त्यहाँनिर। दुई तिन सिटी लागोस्, अलिक मजाले रातो भएर पाकोस्, मलाई त्यस्तो मनपर्छ। अलि रातो भएन छ। मसला पिस्नु पऱ्यो। ए अब बेर चाहिँ नि सिलौटोमा खालि मसला पिस्ने बानी छ, अब यहाँ राखेर पिस्नु पऱ्यो। मसला चाहिँ म पिस्दिनँ होला है, मेरो हात त्यहाँ दुखिरहन्छ। खाना चाहिँ ओह्राल्नु पऱ्यो चिम्टाले। चिम्टाले बसाउँछु ल।